नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूभाग समेटिएको राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्री परिषद बैठकले 100 रुपैयाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा राख्ने निर्णय गरेको छ। नयाँ नक्सा जारीपछि रुष्ट बनेको छिमेकी राष्ट्र भारतले फेरि 100 रुपैयाँको नोटमा नयाँ नक्सा राख्ने नेपालको निर्णयमा असन्तुष्टि जनाइसकेको छ। भारतले हडपेको नेपाली भूमि नेपालले कसरी फिर्ता ल्याउने? कूटनीतिक संवादको साटो सरकारले किन नोटमा नक्सा राख्ने निर्णय गर्यो? भारतले बलमिच्याइ गरेर हडपेको नेपाली भूमि फिर्ता गर्न नेपालले कस्ता रणनीति अख्तियार गर्नुपर्छ? यस्तै विषयमा केन्द्रित रहेर आज हामी नेपाल भारत सम्बन्धका जानकार तथा रुचि राख्ने व्यक्ति उपेन्द्र गौतमसँग संवाद गर्नेछौँ। उहाँले भारतको पन्जाब विश्वविद्यालयबाट सिँचाइ व्यवस्थापनमा विद्यावारिधि गर्नुभएको छ। उहाँले लामो समय पत्रकारिता गर्नुभएको छ र परराष्ट्रसँग सम्बन्धित रहेर कलम चलाउनु भएको छ। उहाँले कूटनैतिक जगतका विभिन्न वृत्तका कुराहरूलाई विभिन्न माध्यम मार्फत प्रकाशन पनि गरिरहनुहुन्छ। आज मूलत नेपाल भारत सम्बन्धमा देखिएका यी पछिल्ला परिघटनाहरू र कूटनैतिक मामलामा नेपालको उपस्थिति र हासिल गर्न सकेका उपलब्धि, देखिएका चुनौतीमा केन्द्रित रहेर संवाद गर्नेछौँ। सर, स्वागत छ।
नमस्कार सरजी।
सबैभन्दा पहिले म संवाद पछिल्लो समय नेपालले नोटमा 100 रुपैयाँको नोटमा जो चुच्चे नक्सा समावेश गर्ने निर्णय गरिसके पछाडिको नेपाल र भारतमा देखिएका विभिन्न तरङ्गहरूबाट संवादलाई उठान गर्न चाहन्छु। यस विषयमा भारतका पत्रकारहरूले भारतीय विदेश मन्त्री जयशङ्करसँग जिज्ञासा राख्दा उनले हाम्रो धारणा प्रष्ट छ, नक्सा परिवर्तन भए पनि धरातलीय यथार्थ भने परिवर्तन हुने सम्भावना छैन, हुँदैन भनेका छन्। खास उनले दिएको यो सर्ट स्टेटमेन्टको मिनिङ चाहिँ के हो?
हेर्नुहोस्, मिनिङ त के हो भन्नुहुन्छ भनेदेखि उहाँहरूले जुन आफ्नो पुरानो अडान जे थियो त्यो यथावत राख्नु भएको छ, त्यसको निरन्तरतामा उहाँहरू हुनुहुन्छ, होइन? त्यसै यहाँ त्यसमा कुनै परिवर्तन भएको छैन। अब जहाँसम्म यो नक्सा चुच्चे भनिएको नक्सा निकालिएको कुरा छ, यो चुच्चे भनिएको नक्साबारेको बारेमा हाम्रो संसदले अपूर्व रूपको राष्ट्रिय एकता प्रदर्शन गरे हो, सहमति गरे हो र त्यसमा चाहिँ नि सबै संसदको चाहिँ नि कुनै किसिमको विमति देखिएन सांसदहरू। अब संसदले त्यति गर्यो, त्यो चाहिँ नि सरकारलाई एउटा अर्को किसिमको म्यान्डेट पनि हो, यस बाटोमा तिमीहरू अघि लाग भन्ने। तर यहाँ सबभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा के आउँछ भन्नुहुन्छ भनेदेखि अब हामीले टाइम टाइममा, जस्तो अहिले नोटको कुरा गर्नुभयो तपाईँले, निरन्तर रूपबाट यसमा सरकारले के गरिरहेछ त भन्ने कुरालाई जनतालाई कुनै सूचना छैन। र एउटा ठ्याक्कै एउटा इभेन्टको रूपमा, एउटा चर्चाको रूपमा, एउटा विषयवस्तु, एउटा प्रडक्टको रूपमा आउँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि जुन किसिम भारतले जुन किसिमको प्रतिक्रिया व्यक्त गर्यो त्यही प्रतिक्रिया म एक्सपेक्ट गर्छु, त्यो पनि ठुलो कुरा भएन। अब यो भनिसकेपछि मेरो भनाइ मैले जोड दिएको कुरा के हो भन्नुहुन्छ भनेदेखि भारत चिनसँग र कुनै पनि तपाईँको अहिले कूटनीतिमा असर पार्ने देशहरू, चाहे अमेरिका होस्, चाहे रसिया होस्, चाहे जापान होस्, होइन, अझ मिडल इस्टर्न कन्ट्रीहरू पनि भइसक्यो अहिले, त्योसँग हामीले सम्बन्धको विविधताहरू सधैँ बढाएर लैजानु पर्ने कुरा हो। अब हामीहरूले चाहिँ नि भारतसँगको सम्बन्ध यति महत्त्वपूर्ण सम्बन्ध हो भने त्यसलाई चाहिँ नि कुनै एउटा चाहिँ नि एउटा इभेन्ट तपाईँको व्यवस्थापन गरे जस्तो गरेर गर्ने होइन कि त्यसको बारेमा हाम्रो अत्यन्त नियमित अध्ययनहरू भइराख्नुपर्छ र हामीले आफ्नो कुराहरू भनिराख्नुपर्ने कुरा हो। अब धेरैजसो के हुन्छ, भारतसँग तपाईँको भन्नुहोस्, हाम्रो यहाँ राजदूत हुनुहुन्छ, भारतमा हाम्रो राजदूतावास छ, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूसँग संवाद हाम्रो के छ, उहाँहरूले कस्तो किसिमको संवाद कायम गर्नुभएको छ भन्ने एउटा कुरा हो। अर्को कुराहरू राष्ट्रिय अखण्डताको विषयमा निश्चय नै सबै देशले आफ्नो संवेदनशीलता राख्छन् र व्यक्त पनि गर्छन्। त्यसलाई मानेर हामीहरूले चाहिँ नि हामीहरूले पनि त्यो संवेदनशील विषयलाई चाहिँ नि एकैछिनलाई भन्नुहोस् न, यो नोट निस्किने कुराहरूमा मेरो विचारमा यहाँ भारतीय सूत्रहरू कूटनीतिकहरूलाई यो जानकारी नभएको विषय होला जस्तो मलाई लाग्दैन, होइन? तर गोपनीय राखिएको र झप्प आएको कुरा त हाम्रो अघिल्तिर मात्रै हो।
यसलाई अझै सरलीकृत गरेर जाने हो भने यो दुई देशबीच स्थापित संयन्त्र मार्फत यो सीमा विवादको विषयमा छलफल भइरहेको छ र यस्तो समयमा नेपालले एकतर्फी निर्णय गरेर नोटमा नेपालको नक्सा सार्वजनिक गर्ने काम गर्यो भन्ने जयशङ्करको प्रतिक्रिया छ।
भन्नुहोस् न,
के नोट सार्वजनिक गर्दा त्यहाँ चुच्चे नक्सा समावेश गर्ने कुरा भारतलाई जानकारी गर्नुपर्ने, जानकारी दिनुपर्ने र सोध्नुपर्ने विषय थियो?
त्यो थिएन। किन थिएन भन्नुहुन्छ भने
तर त्यो ढङ्गको एक्सपेक्टेसन भारतको किन छ त?
होइन, तपाईँलाई म भन्छु, जब उहाँले जयशङ्करले के भन्नुहुन्छ भनेदेखि हाम्रो नियमित रूपबाट कुराहरू भइरहेछ भनेर भन्नुभयो नि त। त्यो नियमित रूपबाट भएको कुराहरू के हो मलाई थाहा छैन हेर्नुहोस्, किनभने अहिलेको बेलामा हाम्रो भएको छैन, नेपालले प्रस्ताव गर्यो, कुराकानी गरिएको छैन भन्ने कुराहरू हामी सुन्छौँ।
न इपिजीको प्रतिवेदन उसले बुझेको अवस्था छ, न प्रधानमन्त्री लेभलको भिजिट हुँदाखेरि यी कुराहरू उठान गर्न सकेको अवस्था छ।
हो हो भनेपछि हो हो भन्नाले म त के भन्छु भन्नुहुन्छ भनेदेखि भारतलाई हाम्रो चाहिँ नि नोटमा यो कुरा किन संसदले त्यो सर्वस्वीकृत गरिसकेको नक्सा छापिएको कुरा हो, होइन? तर म के भन्दैछु भन्नुहुन्छ भनेदेखि हामीहरूले हामीहरूको आफ्नो अखण्डताको विषयमा हामीहरूले जनतालाई यसरी शिक्षित गर्छौँ, यसरी जान्छौँ भन्ने कुरा त हाम्रो कुरा हो, त्यो हामीले प्रष्ट रूपबाट भन्न सकिन्छ, होइन? भारतीय राजदूतलाई पनि हामी भन्न सक्छौँ, कुनै ठुलो कुरा भएन त्यो, होइन? उनीहरूलाई त्यो भनिदिनु यहाँ यहीँ राजदूतावास छ, किन उहाँहरूले त बुझिसकेको कुरा हुन्छ त्यो, यस्तो छापिन लागेको छ भनेर हामीभन्दा बढी बुझ्नु होला। भनेपछि उहाँहरूको चाहिँ के देखिन्छ भने नेपालले झुक्कायो भने जस्तो गरेर त्यहाँको परराष्ट्र मन्त्रालय निकाल्छ, होइन? तर मेरो विचारमा त्यही कुराको जुन चाहिँ तपाईँको चाहिँ रिक्तता हो नि, बिचको ग्याप हो, त्यसलाई हामीले परिपूर्ति गर्न सकेका खोज्दा नियमित कूटनीति हाम्रो के को लागि त?
अझै यसको माझधारमा बसेर संवादलाई उठान गर्ने हो भने चुच्चे नक्सा सार्वजनिक गरेको, सदनले अनुमोदन गरेको 4 वर्ष बितिसकेको अवस्था छ। यतिन्जेलसम्म पाठ्यपुस्तकमा त्यो नक्सालाई समावेश गरेर हटाउनेसम्मका काम भए। प्रधानमन्त्रीको भिजिट भारतमा हुँदा यो विषयलाई उठान गर्न पनि सकिएको छैन र प्रतिवेदन बुझाउन पनि सकिरहेको अवस्था छैन र जनस्तरमा पनि सरकारले भारतसँग यो विषय उठान गर्न पनि सकेन, बोल्न पनि सकेन भन्ने एउटा गुनासो छ। उता भारतले पुनः नोटको विषयलाई जोडेर लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो क्षेत्र हो भनेर अर्को पुनः फेरि एकपटक दाबी प्रस्तुत गरेको छ। भारतको त्यो निरन्तरको दाबी, नेपालको एक ढङ्गको राजनीतिक वृत्त अथवा संसदले त्यसलाई भारतले हडपेको हो भन्ने कन्क्लुजन निकाल्ने तर ठोस निष्कर्ष निस्कन नसक्ने, भारतको आफ्नै किसिमको कन्क्लुजन, नेपालको आफ्नै किसिमको कन्क्लुजन, तर त्यसमा पहल कदमी कहीँबाट पनि नहुने र प्रयास नहुने, यो बिन्दुलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो बिन्दुलाई तपाईँले एउटा सभ्य भाषामा मैले भन्नुपर्दा के भन्छु भने यो नक्साको कुराहरू पनि हाम्रो तपाईँको राजनीतिक अस्थिरताको शिकार भएको छ। त्यो भनेर म के भन्छु भनेदेखि अब हाम्रा विभिन्न गठबन्धन समीकरणहरू बन्छन् यहाँ, होइन? अब प्रधानमन्त्रीज्यूको धेरैजसो समय त्यसैमा जाला उहाँको, होइन? त्यसपछि हाम्रो निकायहरूले पनि तपाईँ के त्यसैबाट प्रभावित हुन्छ, होइन? भनेपछि मेरो भनाइ के भन्नुहुन्छ भने त्यस्तो अस्थिरताको प्रतिबिम्ब यो तपाईँको नोटमा पनि भएको जुन चर्चा हामी अहिले सुरु गरिरहेछौँ हुनुपर्छ भन्ने मैले चाहिँ नि अन्दाज गर्छु। यो हुन नहुनुपर्ने कुरा हो। यसले गर्दा त के हुन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो राष्ट्रिय हितमै हामी चुक्दै जान्छौँ। किन नोटमा त्यो नक्सा निकाल्नु नहुने कुरै होइन, तर जब सबैले त के गर्छ भने हाम्रो यहाँको चाहिँ नि हाम्रो क्षमतालाई तपाईँको मूल्याङ्कन गरेर कुराहरू गर्छन् उनीहरू, होइन? हाम्रो कुराहरू हामीले पहिल्यैदेखि चाहिँ नि यसमा हामीले जुन एसर्ट गर्ने कुराहरू, हामीले अडान लिनुपर्ने कुराहरूलाई हामीले प्रश्न गरेको भए मेरो विचारमा यो कुरा आउँदैन थियो। तर यो कुरा के आउनु हो भने कुनै पार्टी आयो, कुनै प्रधानमन्त्री आउनुभयो, उहाँले बोल्नुभयो, उहाँ जानुभयो भनेर जस्तो कुरा आयो। हामीले चाहिँ नि यसलाई यसरी चाहिँ नि एप्रोच गर्ने, यो कुराहरूलाई हामीले यसरी जाने भन्ने कुरामा मेरो विचारमा राजनीतिक पार्टीहरू बिचमा पनि कुनै छलफल भएको छ? यो त कुनै कुनै एउटा राजनीतिक पार्टीको कुरा होइन, हेर्नुहोस्।
नेपालमा पनि एज अ थिङ्क ट्याङ्कको रूपमा पनि यो छलफल भएको विषय देखिन्न, सरोकार विभिन्न सरोकारवाला व्यक्तिहरूले पनि यस विषयमा पर्याप्त छलफल गरेको देखिन्न।
हो, छैन, हो, देखिँदैन।
अब भारत भ्रमणमा जाँदा प्रधानमन्त्रीको प्राथमिकता यो विषयको संवाद परेन, तर अहिले सत्ता गठबन्धन फेरबदल भइसके पछाडि र सत्ता गठबन्धनको घटक सबैभन्दा ठुलो दल, सरकारको सबभन्दा ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सार्वजनिक भएको त्यही नक्साको जगमा टेकेर अहिले 10 रुपैयाँको नोटमा त्यही नक्सा राख्न खोजिँदैछ।
हो,
कतै भारतसँग एउटा कूटनैतिक रूपमा उसलाई दबाब दिनको निम्ति, कुनै एउटा हाम्रो आर्गुमेन्टलाई चाहिँ स्ट्रङ बनाउनको निम्ति, प्रुफलाई बढाउनको निम्ति यो नेपालले प्रयास गर्दैछ कि खालि एउटा स्टन्टबाजी र अर्को कुरा भनेको आन्तरिक राजनीतिभित्र र त्यो सत्ता गठबन्धनभित्रका दलहरूका निकटका व्यक्तिहरूलाई पनि विभिन्न किसिमका टेन्डरहरूसँग जोडिएका विषय, विभिन्न किसिमका लेनदेनसँग जोडिएका विषयमा यो लाभानीसँग मात्र जोड्न खोजिएको हो।
होइन, तपाईँले जुन भन्नुभयो नि, अब यो तपाईँको राष्ट्रिय अखण्डतासँग जोडिएको कुरा हो है। राष्ट्रिय अखण्डता भन्ने कुराहरू हामीहरूको सीमाको सुरक्षामा भर पर्छ, होइन त। अब हामीहरूको सीमाको सुरक्षा यसरी गर, व्यवस्थापन गर भनेर सर्वोच्च अदालतले निर्णय गरेको छ। म तपाईँलाई के भन्दैछु भने खालि लिम्पियाधुरा लिपुलेको कुरा मात्रै हो र यो, त्यसमा केही विषयहरू छन् भारतसँग हाम्रो कुरा मिलाएको छैन हो छन्।
47वटा स्थानमा सीमा विवाद छन्,
भनेपछि म के भन्दैछु भन्नुहुन्छ भनेदेखि हामीले त्यसरी चाहिँ नहेरेर यसलाई एउटा एकाङ्गी रूपबाट जुन प्रस्तुत गर्न खोज्नु नै अर्को तपाईँको गल्ती हो। हेर्नुहोस्, किन राष्ट्रिय एकताको, राष्ट्रिय अखण्डताको कुरामा हामीहरूले त्यसलाई त्यही किसिमबाट नहेरेर एउटा टुक्रामा कुरा गर्दाखेरि के हुन्छ भने हाम्रो चाहिँ नि तपाईँको जुन आधारभूत तर्कहरू हुन् बलियो हुँदैन, होइन त। भनेपछि म के भन्छु, तर हामीले हरेक कुरालाई त्यो हाम्रो बृहत राष्ट्रिय एकता र अखण्डतालाई नै दृष्टिकोण गरेर भन्नुपर्ने कुरा हो। अब तपाईँको हाम्रो हरेक खण्ड ठाउँमा चाहिँ नि भ्वाङ पर्दै गएको जस्तो देख्छौँ भनेपछि त्यो हिसाबबाट भारतले चाहिँ नि तपाईँको हाम्रो कुराहरूलाई सुनेर कुरा गर्ला भन्ने कुरा तपाईँ कति एक्सपेक्ट गर्न सक्नुहुन्छ? तर त्यो भन्दैमा हामीले आफूले गर्न सक्ने कुरा त गर्ने होइन। त्यसैले मैले तपाईँलाई अघि नै तपाईँले के इङ्गित गरेँ भने हाम्रो राजनीतिक अस्थिरताको शिकारमै हामीले राष्ट्रिय अखण्डताका कुराहरूलाई बनाउँदैछौँ कि भन्ने कुरा एउटा गम्भीर विषय भइसक्यो।
कमजोर बनाइरहेका छ। अब जसरी संविधानले नै व्याख्या गरेको छ सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्ने कर्तव्य हो भनेर जुन कुरा उल्लेख गरेको छ, तर त्यो राष्ट्रिय स्वाधीनताको सन्दर्भमा सदनबाट पारित गर्ने कुरामा सबैले एकमुखमा ताली बजाए पनि व्यवहारमा लैजाने पाटोमा, व्यवहारिक पाटोमा अगाडि बढाउने सन्दर्भमा हाम्रा पोलिटिसियन र हाम्रा पोलिटिकल पार्टीहरूको फोकस किन त्यहाँ भइरहेको छैन? फोकस किन सिफ्ट भइरहेको छ?
होइन, फोकस त तपाईँले मैले अघि नै भनिहालेँ, किन सिफ्ट हुन्छ भने उहाँहरू आफ्नो सत्ताको कुरामा लाग्नुहुन्छ। त्यसले गर्दाखेरि जब सत्ता नै प्रमुख भइरहेको छ भनेदेखि त्यसलाई जोगाउने कुराहरू गर्दाखेरि यी कुराहरू चाहिँ तपाईँको चाहिँ नि तफसिलका जस्तो देखिन जान्छन् कि। तपाईँ जुन यति महत्त्वपूर्ण कुरा हो जुन तपाईँले उठाइरहनु भएको छ, होइन, कुनै गौण कुरा होइन, कुनै एउटा राजनीतिक पार्टीको कुरा होइन, तर यो सत्ताको कुराको चाहिँ जुन सत्ताको जुन चाहिँ नि शक्तिलाई सञ्चित गर्ने जुन कुराहरू चलिरहेछ त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय हित कहीँ सम्झौतामा नपरोस् भन्ने मेरो चिन्ता हो। हेर्नुहोस्,
अझै ठ्याक्कै पिन पोइन्ट गरेर जाने हो भने, म छोटकरीमा त अघि नै यो प्रश्न जोडिसकेको छु, तर अझै पिन पोइन्ट गरेर जाँदा अहिले 100 रुपियाँको नोटमा चुच्चे नक्सालाई समावेश गर्ने कुरा, जसरी हामीले त्यो भूमि हाम्रो हो भनेर दाबी गरिरहेका छौँ, त्यो दाबीलाई थप प्रमाण जुटाउनको निम्ति सहयोग पुग्ने र आन्तरिक रूपमा हाम्रा संरचना पनि त्यही नक्सालाई आधार बनाएर ती संरचनाहरू खडा गर्दै जाने पाटोमा चाहिँ सहज गर्नको निम्ति यो कर्म गरिँदैछ वा यो कुनै तपाईँले अघि भने जस्तै अस्थिर राजनीति र सत्ता राजनीतिको स्वार्थको निम्ति गर्न खोजिँदैछ?
अब हेर्नुहोस्, त्यसलाई तपाईँले दुवै पक्षबाट हेर्न सक्नुहुन्छ। किन त्यो राम्रो हाम्रो अखण्डताको दृष्टिकोणबाट यो एउटा उदाहरणको रूपमा हामीले लिएर गएको हो भनेदेखि यही उदाहरणकै रूपमा यो टुङ्ग्यो भने त के हुन्छ भन्नुहुन्छ भने त्यो सत्ता स्वार्थको खेलको उपज हो भन्ने हुन्छ। निरन्तरता के त? भारतसँग ठिक छ, उसले कुरा गर्दैन त हामीले हाम्रो के गरिरहेको छौँ त? हामी हाम्रा थिङ्क ट्याङ्कहरू सरकारका छन् त्यस्ता होइन, उहाँहरूले के गरिरहनु भएको छ? र अब हामीले यो कुराहरू फेरि जस्तो भारतीय चुनावको प्रक्रियामा छ होइन, त्यो यो बेलामा तपाईँको उठाउँदा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा पनि होला। तर त्यो कुरा म चाहिँ के भन्छु भने नोटमा आएको कुराहरू चाहिँ भारतीय चुनावसँग सम्बन्धित कुराहरू होइन, त्यसले त्यसलाई कुनै असर गर्दैन होइन।
तर उहाँहरूले चाहिँ कि चुनावको हिसाबबाट उहाँहरूले यो कुरा प्रतिक्रिया जुन आएको पनि उहाँहरूले चुनावको लागि उहाँहरूलाई त्यो भन्नु आवश्यक छ अहिले। किन नेपाललाई जो अहिले तपाईँले मैले बुझेअनुसार चाहिँ नि जयशङ्करले जुन भनेको कुराहरू पनि भारतको भर्नाकुलर प्रेसमा बढी आएको देखाएको छु मैले, हेर्नुहोस् हिन्दी भाषाको प्रेसमा आएको छ। र उहाँहरूले नेपाललाई पनि अब हिन्दी बेल्टको जुन भोट हो त्यो धेरै उहाँहरूलाई चाहिँ नि महत्त्वपूर्ण भोट छ र हरेक कुराहरूमा चाहिँ नि बीजेपी सफल छ भन्ने कुरा देखाउने खण्डमा पनि आएको हुनसक्छ। त्यो उहाँहरूको राजनीतिक विषय होला होइन। तर त्यसले गर्दा के हुन्छ भन्नुहुन्छ भने त्यसले अर्को कुरा के भन्न सकिन्छ भने हामीले यहाँ नोट निकाल्ने कुरामा पनि भारतले यसलाई यसरी प्रयोग गर्न सक्छ भन्ने कुरा त हामीले विचार गर्न सक्नुपर्ने कुरा हो नि।
यो विषय दिल्लीमै बसेका हाम्रा राजदूत, नेपाल भारत सिमाना राम्रोसँग बुझ्ने जान्ने र नेपाल भारत कूटनीतिलाई अझ गहिरो गरी बुझ्ने र प्रभाव राख्न सक्ने व्यक्तिहरूसँग छलफल गरेर विमर्श गरेर प्लानिङमा आएको चिज हो कि यो खालि हठातमा गरिएको चिज हो?
होइन, तपाईँले हेर्दा त के देखिन्छ भन्नुहुन्छ भने सरकारका सम्बन्धित निकायहरू कोही कोही सहमति भयो होला होइन, आफ्नो मान्छे राखेर गर्ने चलन छ कि तपाईँको कसैले तपाईँको यो कुनै प्रश्न गर्नुबाट कुनै हानि हुन्छ जस्तो मलाई लाग्दैन। प्रश्न गर्दाखेरि ए यसरी पनि पब्लिक ओपिनियनले सोच्दो रहेछ, जनमतले यसरी पनि विचार गर्दो रहेछ भन्ने कुरा हो भने त तपाईँ झन् सच्चिनुहुन्छ नि, झन् खारिनुहुन्छ। नेपालमा तपाईँ कुनै पनि कुराहरू गर्नलाई 50-60 जनाको म्याक्सिमम् त्यति व्यक्तिहरूको बिचमा तपाईँले कुरा गर्नु भने धेरै कुरा प्रकट भएर आइसक्छ।
अब संविधान जारी गर्ने समयमा तत्कालीन विदेश सचिव, अहिलेका विदेश मन्त्री जयशङ्कर नै नेपाल आएर संविधान जारी गर्ने मिति सार्न र केही कुरामा रिजर्भेसन राखेको कुरा प्रष्ट छ र त्यो नगरे बापत नेपालले नाकाबन्दी भोग्नु परेको थियो। त्यसै गरी चुच्चे नक्सा हाम्रो हो भन्ने सार्वजनिक गर्ने र लिपुलेख लिम्पियाधुरा लगायतको त्यो भूमि हाम्रो हो, भारतले हडपेको हो भनेर नक्सा सार्वजनिक गर्दा भारतले जसरी नेपालसँगको तिक्तता सम्बन्ध कायम राख्यो लामो समयसम्म, अहिले नेपालले यो नोटमा त्यो नक्सा सार्वजनिक गर्दा नेपाल भारत सम्बन्धमा कति प्रभाव पर्छ र यो प्रभाव कहाँ पुग्ने देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, यो प्रभाव पर्ने नपर्ने कुरा चाहिँ मैले अहिले तपाईँले भने हामीले हाम्रो परराष्ट्र सम्बन्ध, हाम्रो गृह सम्बन्धलाई हामीले कसरी व्यवस्थापन गर्छौँ भन्नेमा भर पर्ने कुरा हो। तर अहिलेसम्मको हाम्रो चाहिँ नि प्राथमिकता भनेको एउटा सत्तालाई कायम गर्ने, कसको सत्तालाई कायम गर्ने या नगर्ने भन्ने विषयमा भयो हुनाले त्यो कुरा त भारतले पनि नबुझेको कुरा हुँदैन नि। नेपाल यदि कमजोर छ भन्ने कुराको हकमा त कसले खेल्दैन र तपाईँको, होइन? हामी आफै आफैमा खेल्छौँ भनेदेखि त्यो हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो एकतामा भर पर्ने कुरा हो। हाम्रो एकतालाई चाहिँ प्रदर्शन गर्ने भन्ने कुराहरू चाहिँ नि हाम्रो राजनीतिक परिपक्वताले हो, होइन, राजनैतिक दूरदर्शिताले हो। जस्तो मैले तपाईँलाई भने नि, यो कुरा चुनावमा भइरहेको बेलामा गर्दाखेरि त्यो कुराहरू मेरो विचारमा चाहिँ नि बीजेपीलाई लाभ पनि हुनसक्छ, किन हिन्दी बेल्टको कुरा छ, उहाँको फोकस त्यहाँ छ भए हुनाले मेरो विचारमा कसको लागि गरियो भन्ने कुराहरू पनि आउन सक्छ कि।
कतै नेपालमा चाहिँ नेपालमा बनेको गभर्मेन्टले पनि, सरकारले पनि र त्यो सरकारको नेतृत्व गरेको सरकार प्रमुखका व्यक्तिले पनि कम्फर्टेबल गभर्मेन्ट भनिरहेको कुरा तपाईँ हामीले सुनिरहेका हुन्छौँ। कतै नेपालमा भारतको राजनीति हस्तक्षेप नाङ्गो रूपमा छ र दिल्लीमा पानी पर्दा नेपालका कतिपय नेताहरूले काठमाडौँमा छाता ओढ्छन् भन्ने त्यो व्यङ्ग्यात्मक टिप्पणी भइरहँदा कतै त्यो भाजपाको चुनावी रणनीतिमा हाम्रो राजनीतिक नेतृत्व अथवा सरकारको नेतृत्व गरिरहेका व्यक्ति ढाल बनेका त होइनन्, प्रयोग भएका त होइनन्?
हजुर, होइन हो, त्यो प्रयोग नहुनको लागि तपाईँको आफ्नो राष्ट्रिय सामर्थ्य बढाउँदै जानुपर्छ, जसमा चाहिँ तपाईँको अध्ययन अनुसन्धान कुराको प्रमुख दायित्व छ। हेर्नुहोस्, अब त्यो नभएको खण्डमा के हुन्छ नि, त्यो नबुझिकन हामी धेरै भन्छ मैले बुझ्न सकेको थिइनँ भने जस्तो हामी कुरा गर्छौँ, त्यसमा त्यो कुनै एक्सक्युज हुँदैन। हेर्नुहोस्, होइन, बुझ्न सके त्यो बुझ्ने कोसिस गर्नु पर्यो। र मेरो विचारमा त्यो तपाईँले भनेको कुराहरूलाई चाहिँ नि तपाईँको त्यो शङ्का गर्न सकिने प्रशस्त ठाउँ छ भन्नु।
ठाउँ छ। अब यो कतिपयले स्वयं एमाले अध्यक्ष केपी शर्मा ओलीको दबावमा प्रचण्डले यो गरेका हुन् भन्ने सुनिन्छ। हुन त यो अलिकति राजनीतिक पोलिटिकल टोनको क्वेसन जस्तो देखिन्छ, तपाईँ डिप्लोमेट्स हुनुहुन्छ, यद्यपि यो उठिरहेको बहस र लगाइरहेको आरोपलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, म कुटनीतिमा चाहिँ तपाईँको चाख राख्छु, म आफै डिप्लोमेट होइन, एउटा कुरा है। अब तपाईँले जुन अहिले भन्नुभयो नि, तपाईँको अब प्रधानमन्त्री ओलीले पहिले त्यसमा तपाईँको त्यो नक्साहरू निकाल्ने, यो तपाईँको सङ्कल्प प्रस्तावहरू पास गर्नेमा उहाँको ठुलो भूमिका छ होइन। त्यो राम्रो कुरा हो, राष्ट्रिय अखण्डताको कुरा गर्नु कुनै नराम्रो कुरा होइन। तर सबभन्दा मुख्य कुरा के हो भने तपाईँको हाम्रो इन्टेन्सन, नियत के हो हेर्नुहोस् है। किन धेरै जसो हामी के देख्छौँ, मैले यहाँ चाहिँ काठमाडौँको चाहिँ परराष्ट्र सम्बन्ध जसरी यहाँ हलचल गरिरहेको हुन्छ कुटनीतिक सम्बन्ध, त्यसबाट के देखिन्छ भन्नुहुन्छ भने तपाईँको नियत एउटा राखिएर काम अर्को गरिन्छ। त्यो भएपछि के हुन्छ भन्नुहुन्छ भनेदेखि त यस्तो चाहिँ डबल टक, दोहोरो कुरा, दोधारे कुरा जुन भन्छौँ नि, भनेर चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामी बलियो हुँदैनौँ कि। यदि हो
अझै यो कुरालाई कसरी पनि म तपाईँलाई सोध्न चाहेँ भने 100 रुपैयाँको नोटमा नक्सा सार्वजनिक गर्ने कुरा जति नेपाली सञ्चार माध्यममा छापिएका छन्, टेलिभिजनमा प्रस्तुत भएका छन् अथवा अरू माध्यमहरूमा जसरी प्रस्तुत भएका छन्, राजनीतिक वृत्तका नेताहरूले गरेको टीका टिप्पणी, यी सबै कुरालाई हेऱ्यौँ भने नेपालमा यो सुसुप्त रूपमा खास नसुनिएको जस्तो र जो मान्छेले सुन्न बुझ्न खोजिरहेको छ त्यसले मात्र थाहा पाइरहेको, तर भारतका सञ्चार माध्यममा भने यसले प्रायोरिटी पाइरहेको, प्राथमिकता पाइरहेको कुरा खालि त्यो राजनीतिक चुनावको माहौल उता भएको कारणले गर्दा मात्रै त्यस्तो भएको हो कि अरू कुनै कूटनीतिक कारण छन् अथवा कुनै चाहिँ तपाईँको जालबाजी छन् यसमा?
होइन, तपाईँले जुन अहिले भन्नु एकैछिनलाई भन्नुहोस्, बेनिफिट अफ डाउट दिएर पनि कुरा गर्न सक्नुहुन्छ तपाईँ। राष्ट्र ब्याङ्कको नियमित प्रक्रिया अनुसार नोट छाप्नु पर्यो होला होइन त, होइन, त्यसको टेन्डरहरू भयो होला होइन। त्यो कुराहरूलाई चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि जहिले पनि हरेक देशमा त के भन्नुपर्छ भने हामी यस्तो नोट छाप्दैछौँ, जनतालाई सुसूचित गर्ने भयो, यो यस्तो प्रकारको हुन्छ है भनेर भन्ने कुरा पनि हुनसक्छ नि। त्यो भनेर भने त्यो एउटा प्रक्रियाको पार्ट अङ्ग हुन्थ्यो। र तपाईँको यसमा अब हाम्रो चाहिँ नि अब यस सरकारको जुन नीतिगत कुराहरू छ त्यसलाई रिफ्लेक्ट गर्ने, हाम्रो राष्ट्रिय अखण्डतालाई रिफ्लेक्ट गर्ने कुराहरू, प्रतिबिम्बित गर्ने कुराको हकमा हामी यसरी राख्दैछौँ हामी आफै पनि भन्न सक्छौँ। त्यो कुनै तपाईँको झप्पो आएर भारतले पहिले बुझ्यो उता हिन्दी प्रेसमा निस्क्यो भन्ने कुराहरू, अपरझट आए जस्तो जुन गर्ने कुराहरू, त्यो अपरझट जस्ता कुराहरू हाम्रो राष्ट्रले खप्न सक्दैन। हेर्नुहोस्, हाम्रो राष्ट्रले खप्ने भन्ने आफ्नो नियमित गर्ने हो, त्यो तपाईँको त्यो दूरदर्शिता राख्ने हो, अध्ययन गर्न सक्ने हो, बुझ्न सक्ने। हामी त फेरि भारतको कुराहरूमा हामी धेरै बुझ्छौँ भन्छु म। भारतसँगको कुरामा मेरो त एउटा दाबी के छ भन्नुहुन्छ भने भारतलाई जति बुझ्ने नेपाली जति न बङ्गलादेशी छन्, न पाकिस्तानी छन्, न श्रीलङ्कन। किन हाम्रो खुला सीमा छ भन्छु, हाम्रो आवाजाह त्यस्तो छ भनेपछि त्यसको त्यो कम्पेरिटिभ एडभान्टेजलाई पनि हामी प्रयोग नगर्ने, तुलनात्मक लाभलाई प्रयोग नगर्ने, खालि तपाईँको भारतको कुरा आयो भने भारतले यस्तो गर्यो उस्तो गर्यो भनेर मात्र त केही मतलब भएन नि। त्यो आफ्नो त्यो क्षमता हामी बढाउँदै गएको कुरा भएपछि पो भारतले पनि तपाईँले सम्मान गरेर यिनीहरूले पनि बुझ्न थाले। यो हामीले चाहिँ खालि अल्मल्याएर मात्रै हुँदैन भनेर भन्छ। अल्मल्याएर पुरा पुग्छ भने अल्मल्याइदिइराखेको भए भइरहेको ठिक छ।
अहिले भइरहेको छ त्यही हो। अब यो सीमा विवाद चर्को रूपमा छ, विभिन्न तहमा यसले विभिन्न खाले प्रश्नहरू खडा गराइरहेको प्रश्न रूपमा देखिन्छ। कतै त त्यो स्टेट लेभलमा सम्म यसका चाहिँ तपाईँको कन्फ्लिक्टहरू पुगेको देखिन्छ। इभन भारतले संयुक्त रूपमा गठन भएको इपिजीको प्रतिवेदन पनि लेखेर तयार पारेको यति लामो समय बित्दा पनि त्यो प्रतिवेदन बुझ्न भारतीय प्रधानमन्त्री तयार भइराखेका छैनन्। कारण के हो?
होइन, तपाईँको कुरा त यसमा त प्रश्न बुझिन्छ कि भारतले जुन तपाईँको सीमा व्यवस्थापनका कुरादेखि लिएर त्यो फेरि नेपालको मात्रै कुरा होइन कि भारतीय पक्ष पनि सहमत भएको कुराहरू हुन्थ्यो होइन, संयुक्त रूपमा बनाएको कुरा।
संयुक्त रूपमा बनाइएको कमिटी हो।
र तपाईँलाई म के भन्छु भने भारतमा सबै नेपाललाई खाने, त्यसलाई दुःख दिने तत्त्व छन् म मान्दिनँ। भारतमा धेरै राम्रा मान्छेहरू छन् है। भारतको तपाईँको जुन चाहिँ विहङ्गम भारतलाई हेर्नुहुन्छ भने त्यो एउटा एक किसिमको आफ्नै प्रायद्वीप जस्तो छ। भनेपछि हामीले अहिलेसम्म के गर्यो भन्नुहुन्छ भने चाहिँ हामीले त्यो क्षमता भारतमा चाहिँ नि हामीले पहिले पहिले प्रधानमन्त्री जाँदाखेरि रामलीला मैदानमा भारतीय जनतालाई सम्बोधन गर्थे हाम्रो प्रधानमन्त्रीले होइन। अब त्यो सबै गुमेर हामी एउटा के अरे हैदराबाद हाउसमा चाहिँ सीमित भएको छ। त भारतसँग जनतासँगको सम्बन्ध के रह्यो त? जनतालाई आह्वान गर्ने कुरा, किनभने हामीलाई यहाँ दुख्यो भन्ने कुरा त हामी भारतमा पनि भन्न सक्छौँ। त्यो कुरा पो चाहियो हामीलाई त। त्यो भयो भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ नि हामीसँग शक्ति नहोला, पार्श्विक शक्ति नहोला, तब मोरल शक्ति राख्नुभयो भने त तपाईँ गर्न सकिन्छ नि। त्यसमा हामीले मिस खाँदै जाने हो भने मैले तपाईँलाई भन्दैछु, हामीले गर्न लागेको कुराहरू पनि तपाईँ के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यसको गलत व्याख्या भएर त्यो तपाईँकै विरुद्ध त्यो प्रयोग हुनसक्छ। र यहाँ तपाईँको हामी धेरै चाहिने अहिले छरिएका छौँ, एकताबद्ध गर्ने प्रयासहरूमा चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ भने बाधा पर्दै गयो भन्नुहुन्छ भने त्यसमै चाहिँ ती तत्त्वहरू छिरेर गर्लान्, काम गर्लान् भन्ने कुरा नहुन सक्छ भन्नु भन्दिनँ। त्यसले भारतको चुनाव हुने बेलामा यो आउनु नै पनि एउटा के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यसले तपाईँ जस्तो तपाईँले पनि भन्नुभयो यसको बढ्ता बाध्यता त इन्डियामा परेको देख्नुहुन्छ तपाईँ।
फाइदा त स्वाभाविक रूपमा इन्डियालाई भएको देखिन्छ र अर्को शङ्काको सुविधाबाट कतै हाम्रो नेतृत्व भाजपाको प्रयोगमा त, प्रयोगवादी सिद्धान्तमा त कतै फसेन भन्ने संशय पनि स्वाभाविक रूपमा जन्माउँछ।
होइन, त्यो संशय जन्माउने कुरा हामीले जति गरेर दिन्छौँ हाम्रो जस्तो मुलुकले त्यो एफोर्ड गर्न सक्दैन कि। हामीले प्रष्ट कुरा गरेर जानुपर्छ, किन भारतसँग पनि लुकाउने कुरा छ हाम्रो केही छैन।
सर, अब सिम्पल, मोदीले भारतमा 10 वर्ष सरकारको नेतृत्व गरे, तर उनको चुनावी नारा थियो नेबरहुड फर्स्ट, छिमेकी पहिलो। तर उनकै समयमा नेपालले नाकाबन्दी खेप्नु पर्यो। संविधान जारी गर्ने समयमा त्यो संविधान जारी गर्ने सन्दर्भमा एउटा सार्वभौम सम्पन्न अखण्ड राष्ट्रलाई हस्तक्षेप गर्ने काम भयो र अहिले भूमिको विषयमा पनि विवाद भइरहेको छ र दुवै देशका नागरिकहरू मिलेर निर्माण गरेको अथवा चाहिँ प्रबुद्ध व्यक्तिहरूको एउटा समूह इपिजीको प्रतिवेदन पनि नबुझ्ने अवस्था किन बन्यो? खास भाजपाको नेतृत्व जो मोदीले गरिरहेका छन् सरकारमा बसेर, मोदीको नेतृत्व भारतमा रहँदा पनि नेपालसँगको सम्बन्धमा खास भारत उदार किन देखिएन?
अब हेर्नुहोस्, यो तपाईँले भनेको कुराको चाहिँ नि एउटा ठुलो ऐतिहासिक पृष्ठभूमि छ। हेर्नुहोस्, भारत स्वतन्त्र भएको 1947, भारतको धेरै वर्ष ब्रिटिस साम्राज्यमा बित्यो होइन। ब्रिटिस साम्राज्यको विशेषता के रह्यो भन्नुहुन्छ भने आफ्नो सत्तालाई कायम गर्नको लागि उनीहरूले जे जे गर्नुपर्ने छ त्यो गरे, सबै उनीहरूले गरे होइन।
साम नाम दण्डभेद भन्छौँ नि हामी,
अब म अहिले मेरो धेरै भारतीय मित्रहरूसँग मैले कुरा गर्दा म के भन्छु भनेदेखि अब भारतले के अरे जुन ब्रिटिसले गरेको कुराहरू नै भारतले निरन्तरता दिने हो। तपाईँले भारतको नेपालसँगको निगोसिएसन गर्ने प्रक्रियामा तपाईँले ब्रिटिस छाया देख्नुहुन्छ, किनभने नेपाल तँलाई यति, यो अरू सबै चाहिने मलाई भने जस्तो। हेर्नुहोस् है, त्यो पानीमा होस् चाहे अरू कुरामा होस्। भनेपछि म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि हो त्यो देखिन्छ।
अझै पनि त्यो कोलोनाइज क्यारेक्टर देखिन्छ,
त्यसले गर्दा चाहिँ तपाईँ के, त्यसले गर्दा के हुन्छ भने वास्तवमा भारतको रूपबाट भारत जति मुक्त हुन्छ, जति अटोनोमस हुन्छ, जति स्वायत्त हुन्छ, त्यो नेपालको हितमा छ भन्छु म। त्यो वास्तविक रूपबाट भन्नु भारतीय जनताको हितमा पनि छ, हाम्रो हितमा पनि छ। तर हामीलाई चाहिँ नि तपाईँ हामीलाई मर्काको कुरा के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो डिजाइन चाहिँ नि ब्रिटिस सिस्टमकै राख्ने होइन। त्यो डिजाइनमै तपाईँको नेपालसँग व्यवहार गर्न खोज्दाखेरि चाहिँ अरे आखिर लिपुलेख सबै कुराहरू पनि होइन हाम्रो त्यहाँ त्रुटि भाव हुनसक्छ, नहुने हुने होइन, तर तपाईँले त्रुटि सच्याउन सक्नुहुन्छ। तपाईँ राष्ट्रको रूपमा त्यसका चाहिँ तपाईँको ब्रिटिस सोर्सहरूबाट हामीले धेरै कुरा ल्याउन सक्छौँ। तर ती प्रयासहरू कति छन्, के हुन्छन्? इपिजीले गर्यो, भारतीय पक्षहरू सहमत भएर गरेको रिपोर्ट हो, त्यो समेत भारत सरकारले मान्दैन भन्नुहुन्छ भनेदेखि भारतको सुरुको बेलाको नेभर फर्स्ट भन्ने सुरुको बेलामा प्रधानमन्त्री मोदीले त्यो गरेकै हो, पाकिस्तानका प्रधानमन्त्रीसम्म आइपुगेको थियो दिल्लीमा शपथ ग्रहणमा उहाँको होइन। त्यो तर केही भए विषय समयपछि त्यो ब्रिटिस फेरि लय फर्केको देखिन्छ होइन।
पहिलाकै लयमा फर्कियो त्यो।
अब त्यो किन फर्क्यो भन्ने कुरा हाम्रो फेरि होइन, तर त्यो लयमा फर्किन्छ भनेर हामीले के गरिरहेको छौँ
यसमा भारतीय ब्युरोक्रेसीको अथवा भारतीय टेक्नोक्राटको अथवा ब्युरोक्राट्सको एउटा जुन चेन छ, जुन एउटा सर्कल छ, जुन एउटा घेरा छ, त्यसलाई तोड्न मोदीले नसकेका हुन् कि वास्तवमा मोदीले देखेको दृष्टिकोण व्यवहारिक रूपमा त्यति उपयुक्त थिएन
अनि त्यसलाई यसरी भन्नुपर्छ। तपाईँको हेर्नुहोस्, भारत अझै चाहिँ नि तपाईँको छिमेकीहरूसँग त्यो किसिमको कुराहरू गर्न तयार छैन रहन्छ। हेर्नुहोस् है, त्यो के हुन्छ भन्नुहुन्छ भने त्यो त एक न एक मात्रामा तपाईँले चाहिँ जस्तो एकैछिन राजीव गान्धीको बेलामा उनले चाहिँ नि आफ्नो परराष्ट्र सचिव पाकिस्तान गएको बेलामा गरेको कामहरू बारेमा केही कमेन्ट गरे, त्यो परराष्ट्र सचिवले आउने बित्तिकै तपाईँको राजीनामा दिए र भारतीय मिडियाले हेर्नुहोस् त्यो कुराको आलोचना गर्यो, परराष्ट्र सचिव ठिक थियो भने हेर्नुहोस्।
भन्ने कुरा देखाउँछ।
भनेपछि तपाईँ ली क्वान युलाई पढ्नुहुन्छ भन्नुहुन्छ भनेदेखि
फादर अफ सिङ्गापुर भनिन्छ,
हो, ब्रिटिस सिस्टम त्यो भारतको बारेमा उनको एउटा कमेन्ट के छ भने भारतलाई अहिलेसम्म यसरी यति सुरक्षित राख्ने, यति व्यवस्थित राख्ने काम चाहिँ नि जति अव्यवस्था भए पनि तिन चार तत्त्वको ठुलो भूमिका छ भन्ने छ। एउटा अङ्ग्रेजी भाषाको, एउटा भारतीय ब्युरोक्रेसीको, अर्को भारतीय आर्मीको। हेर्नुहोस् है, भनेपछि त्यो तथ्य हो, भएकै कुरा हो। भनेपछि प्रधानमन्त्री मोदीले पनि पहिले जुन चाहिँ नि उहाँको एउटा किसिमबाट उहाँको ट्रेनिङ भएको थियो, आउनुभयो होइन, तर सुरुमा उहाँले त्यो कुराहरू गर्नु पनि भयो होला। हुँदा हुँदा एकचोटि त भुटान गएर नेपाल नेपाल भन्नुभएको छ, त्यो पनि हेर्नुहोस्, त्यति नेपाल त्यति नजिक रहेछ उहाँको भन्ने बुझिन्छ भए हुनाले। तर त्यसको कुरा त हामीले कुन चाहिँ नि हाम्रो ब्युरोक्राट, हाम्रो चाहिँ नि सत्ताको चाहिँ नि उसले सत्तासीन व्यक्तिले, राजनीतिक व्यक्तिले प्रधानमन्त्री मोदीसँग मलाई यो कुराले अप्ठ्यारो परेको छ भने कसले कुरा गर्नुभएको छ त्यो तपाईँलाई भन्नुहोस् मलाई। त्यो त उहाँसँग सेयर गर्नु पऱ्यो नि, प्रधानमन्त्री त उहाँ नै हो,
नेपालको पक्षबाट त्यो ढङ्गको पहल कदमी, तदारुकता, प्रयास, प्रमाण, तथ्यहरूको खोज अनुसन्धान हुन सकिरहेको छैन, तर त्यो हुन सकेका छैन।
हुनुपर्ने त्यो लाइनमा हो। हेर्नुहोस्, प्रधानमन्त्री त्यो नहुन्जेलसम्म त तपाईँ यहाँ गुनासो गर्ने, हामीले लेखेर सम्पादकीय लेखेर त केही हुने भने होइन। त्यो कुटनीति भनेकै त्यही हो। जस्तो म तपाईँलाई भनेको प्रधानमन्त्री मनमोहन अधिकारीको बेलामा पनि 1950को उसलाई चाहिँ नि सन्धिबारे बोल कुरा हुनु पर्दाखेरि हाम्रो परराष्ट्र मन्त्रालय त्यो गर्नुहुन्न, त्यो त खतम हुन्छ भन्ने कुरा गरेको थियो, तर उहाँले गर्नुभयो।
सन्धि
प्रधानमन्त्री हाम्का पनि थिए होइन र, त त्यो गर्दा त्यो कसैले निल्यायो त होइन नि त, आकाश त खस्यायो होइन।
आकाशै पनि खसेन।
त्यो कसरी गर्ने भन्ने कुरा मैले कुन समयमा गर्ने, कुन तहमा गर्ने भन्ने कुरामा हामी त्यसरी गर्दैनौँ र चाहिँ नि हामीले आफ्नै तह घटाउँछौँ भनेदेखि त भारत त्यसमा जिम्मेवार हुने कुरा भएन। त्यो हाम्रो आन्तरिक इस्यु हो, हाम्रो आन्तरिक प्रश्न भयो, त्यो कुरालाई चाहिँ हामीले नै मिलाउनु पर्ने कुरा
अब यो कूटनैतिक रूपमा आजको दिनमा हामी त्यति कुटिल र सफल बन्न नसकेको कुरा जो तपाईँ पनि प्रस्तुत गर्दै हुनुहुन्छ र केही प्रमाणहरूले र हिजो आजका केही तथ्यहरूले पनि त्यो देखाउँछन्। केही समय अगाडि मात्र कतारका राजा नेपाल भ्रमण गरेर गए, तर त्यो भ्रमण भदौ असौजमै हुने कुरा थियो। यद्यपि मिडल इस्टमा भएको वारका कारणले गर्दा पोस्टपोन्ड भएको थियो, स्थगित भएको थियो। तर यति लामो समय सरेर आइपुग्दा पनि विश्वको पर क्यापिटा इन्कममा सबैभन्दा माथि रहेको र विश्व मानचित्रमा आर्थिक विकास र समृद्धिलाई एउटा उदयमान राष्ट्रको रूपमा उदाइरहेको कतारका राजा नेपालमा आइपुग्दा हामी सबै अरू कुरा गर्न भ्यायौँ, तर श्रम सम्झौता गर्न सकेनौँ। जापानकै विदेश मन्त्री पनि आजै मात्र 5 वर्ष पछाडि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। यस्ता माथिल्लो तहका भ्रमण नेपालमा भइरहेका छन्, तर कूटनैतिक रूपमा हामीले हाम्रो पक्षमा लाभ हासिल गर्न किन विफल बनिरहेका छौँ हामी?
होइन। भन्नुहुन्छ भनेदेखि हामी आफूले गर्ने प्रयासहरूमा, लिने अग्रसरताहरूमा धेरै ठाउँमा चुकेका छौँ। अब तपाईँले जुन भन्नुभयो भने हाम्रो तयारी पुरा भएन भने त्यो तयारी पुरा गर्न कसले रोकेको छ? जस्तो तपाईँको भन्नुहोस्, म अहिले निजी क्षेत्रमा पनि लागेको छु, हामीले गर्ने काम त हामीले त्यो टाइममा गर्नै पर्छ होइन। यो त्यो 10 to 5 भन्ने हुन्छ र काम गर्ने यहाँ योग्य व्यक्तिहरू नभए होइन, हेर्नुहोस् धेरै हुनुहुन्छ, मलाई थाहा छ। त्यो योग्य व्यक्ति नभएको भएको कुनै न कुनै योग्य व्यक्ति नभएको त्यो मन्त्रालय कुनै पनि चल्दैन। तर एउटा हुन्छ घोटिरहेको हुन्छ, दिनरात घोटिन्छ, अरू मान्छे चाहिँ त्यो हासिल गरेर जाला। म तपाईँलाई के भन्नु चाहनुहुन्छ भने जब कतारको त्यसमा एउटा के छ भने त्यो त तपाईँले भनेको एकदम ठिक हो, त्यो धेरै महत्त्वपूर्ण भ्रमण थियो। त्यो बेलामा मेरो आफ्नो बुझाइमा के छ भन्नुहुन्छ भने कतारमा त मिडल इस्टमै नेपालको जनशक्तिलाई सुरक्षा सेवामा लिन उनीहरू असाध्यै लालायित छ।
अफकोर्स
किन? त्यसको कारण छ हेर्नुहोस्
डे केयरमा नेपाली महिलालाई लैजानको निम्ति पनि उनीहरू लालायित छन् र चोर बाटो प्रयोग गरेर नेपाली महिलाहरू त्यहाँ पुगिरहेका छन्, तर राज्यले अनुमति दिइरहेको अवस्था छैन।
हो। तर म तपाईँलाई के भन्छु, म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि नेपालीहरू, मैले तपाईँलाई भने चण्डीगढमा तपाईँको मैले पढ्नु बस्दाखेरि इन्दिरा गान्धी मारिँदाखेरि सिखहरूले मलाई लड्डु खान लिएर आए, हेर्नुहोस्। गोल्डन टेम्पल अपरेसन हुँदाखेरि हिन्दूहरूले लिएर आए। नेपालीहरू न्युट्रल हो, नेपालीहरूले कसैलाई मार्छन् कि गर्छन् भन्ने छैन हेर्नुहोस् होइन। भनेपछि तपाईँको जोसँग पनि तपाईँको मित्रता छ, किन मैले त्यो तपाईँको कसैलाई पनि अपमान गर्ने कुरा त्यहाँ भएन होइन। भनेपछि म तपाईँलाई के भन्दैछु, त्यस्तो खोजी गरेर उनीहरू हिँडिरहेको बेलामा किन सबभन्दा तपाईँ उनीहरूले अहिले धेरै जसो पाकिस्तानीहरू लिने हो त्यहाँ, होइन? तर उनीहरूलाई के छ भने पाकिस्तान पनि एउटा एक किसिमबाट एलाइन कता हुन्छ कता हुँदैन, यो एकदम न्युट्रल नेपाली जातिलाई अफगानिस्तानीहरूले छ, मेरो मित्रहरू अफगानिस्तानका थिए, उनीहरू मसँग धेरै राम्रो खुलेर कुरा गर्थे। तब जबकि गोर्खालीहरूले त अफगानिस्तानलाई मारिरहेको थिए। अनि म तपाईँलाई के भन्दैछु भने एउटा इमेज जुन नेपालको हो, यी बडा इमान्दार र बहादुर जाति हुन्, यिनका आफ्नै समस्या छन् भने उनीहरू बुझेका छन्। अब हामीले त्यो बुझ्ने बेलामा त्यो सेवामा, सुरक्षा सेवामा हामी जान सक्नुपर्ने हो। किन त्यो न्युट्रालिटी हामीले जब हाम्रो यत्रो जनशक्ति चाहिँ त्यत्तिकै मरिरहेछन्, होइन, अनाथ रूपमा मरिरहेछन्, तिनलाई सुरक्षित गर्ने गरेर पठाउन नसक्ने कुरा के छ र? अब हाम्रो के हुन्छ, इन्डिया रिसाउला, चिन खुसाउला, या चाहिँ चिन खुसाउला, ऊ उठाउनु भन्ने किसिमबाट हामी लागिरहने हो भनेदेखि तपाईँ हो परिणाम चाहिँ यस्तै रहने।
परिणाम यस्तै आइरहने हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामी संसारको पुरानो देशमध्ये आफूलाई दाबी गर्छौँ र तथ्य प्रमाणले पनि त्यस्तै देखाउँछ, तर हामी कूटनैतिक रूपमा कति कमजोर बनेका छौँ भन्ने केही दृष्टान्तहरू युक्रेन रसियामा हिरासतमा बसेका, बन्दी बनाइएका हाम्रा नागरिकहरूलाई कूटनैतिक पहल गरेर हामी फिर्ता ल्याउन पनि सकेका छैनौँ।
हजुर,
हाम्रो सम्बन्ध त रुससँग असाध्यै राम्रो थियो, तर हामीले कूटनैतिक रूपमा त्यो ढङ्गको पहल गर्न पनि सकिरहेका चाहिँ छैनौँ। किन?
तपाईँले आफ्नै प्रश्नमा उत्तर दिइसक्नुभयो, हाम्रो राम्रो थियो भन्नुभयो, होइन, त्यो पास्ट टेन्समा गयो, होइन। रसियाले तपाईँको सोभियत युनियनले त्यो बेलामा तपाईँको सबभन्दा आधुनिक एम्बेसी बनाउने पहिले उयो बालुवाटारको हेर्नुहोस् है। र तपाईँको त्यो तपाईँको ऊ हुँदाखेरि त्यसको उद्घाटन हुँदाखेरि म पनि गएको थिएँ त्यहाँ, कारखाना उयो हो।
नेपालमा उद्योग कल कारखाना खोल्नको निम्ति उसले निकै सहयोग पनि गरेका छ।
त्यो मूल कुरा के छ, जब हामीले हाम्रो परराष्ट्र सम्बन्ध आफैले राजनीतिकरण गर्न थाल्छौँ नि, यो त्यो भनेर, र त्यसलाई मेरिटमा हेर्दैनौँ, होइन, अनि परिणाम यस्तै हुन्छ। हेर्नुहोस्, रसिया तपाईँको हामीले त्यो बेलामा के भन्थ्यो भने ल यो त गयो बिग्रियो भत्क्यो सोभियत युनियन गयो भने, त रसियामा तपाईँको अहिले पनि अमेरिकाले हेर्ने भनेको रसिया र चिन त हो नि, होइन र? भनेपछि हामीले तपाईँको त्यो कुरा बुझ्ने कहिले बुझ्ने के भने हाम्रो चाहिने जुन चाहिने एक्सपर्टिज, मैले अघि नै तपाईँलाई भने हाम्रो धेरै राम्रो चाहिने व्यक्तिहरू मन्त्रालयहरूमा हुनुहुन्छ, तर समस्या के हुन्छ भने तपाईँको यथोचित किसिमको तपाईँको दायित्व पाउने बेलामा उहाँहरूलाई चाहिने त्यो हुँदैन कि त्यो त्यसमा राजनीतिक तपाईँको भागभन्डा के के कुराहरू आउने रहेछ। त्यसरी आउन्जेलसम्म चाहिँ तपाईँहरूले यो हामीलाई राजनीतिक अस्थिरतामै हामीलाई फसाइरहेको हुन्छ र हामीले त्योबाट बाहिर निस्किआउन सक्दैनौँ।
अब अलिकति भूराजनीतिक पछिल्ला घटनाक्रमहरूलाई हेऱ्यो भने नेपाल त्यसलाई सन्तुलन कायम राख्न सक्ने र डिल गर्न प्रष्ट रूपमा सकिरहेको जस्तो देखिन्न। उदाहरणकै रूपमा हेऱ्यो भने विश्वको राजनीतिक ध्रुवीकरण अथवा शक्ति राष्ट्रहरूको शक्ति त्यो सञ्चय पनि विभिन्न ठाउँमा ध्रुवीकृत भइरहेको देखिन्छ। अहिले आजको भारत हिजोको भारत छैन र चीन त धेरै माथि छलाङ हानेर गइसकेको अवस्था छ र त्यो चीन र भारतको बीचमा रहेको नेपाल त्यो भू राजनीतिको चेपुवामा पर्ने सम्भावना कति देखिरहनु भएको छ? अहिलेको नेतृत्वले त्यसलाई सन्तुलनमा राखेर नेपाललाई चाहिँ लाभ उठाउन सक्ने सम्भावना कति छ?
हेर्नुहोस्, यो सन्तुलन भन्ने कुरा चाहिँ नि असाध्यै भ्रष्ट रूपमा प्रयोग गरिने शब्द भएको छ। त्यसै गरी भू राजनीति पनि। अब भू राजनीति भनेको कुन बेला थिएन? पृथ्वीनारायण शाहदेखि भू राजनीति एउटा भूमि भयो, त्यसभित्रको राजनीति हो, होइन?
यो राजनीति, भू प्लस राजनीति।
सेम त्यो तरिका थियो त्यो बेला राजनीति भनेपछि त्यो बेला पनि थियो, अहिले पनि छ। त्यो बेला त्यो पात्र अर्कै थियो होला, ब्रिटिस साम्राज्य थियो होला, होइन, अर्को चिनको कुनै डाइनास्टी थियो होला। त्यसपछि विभिन्न भएर चरणमा अब अहिले चाहिँ जनगणतन्त्र चिन छ, यता गणतन्त्र भारत भनेको। अब मैले तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने त्यो भू राजनीतिमा हामी जहिले पनि हुन्छ र तपाईँको हाम्रा चाहिँ नि जस्तो मैले चाहिँ अलिअलि जुन पढ्न सकेको छु, सरदार यदुनाथ खनालको कुराहरू पढ्ने हो भनेदेखि उहाँले चाहिँ तपाईँ एक प्याराग्राफमा के उल्लेख गरिरहेको छ भन्नुहुन्छ, चिनले, उहाँ चिनमा पनि राजदूत हुनुभयो, अमेरिकामा राजदूत हुनुभयो, भारतमा पनि हुनुभयो, होइन, यहाँको परराष्ट्र सचिव भएको मान्छे, होइन, यहाँ गिरिजाप्रसाद कोइरालाको चाहिँ सब सल्लाहकार हुनुहुन्थ्यो, के गर्नु त्यो चाहिँ थाहा भएन त्यो बेलामा। त त्यो त्यस्तो भएको व्यक्तिले एउटा प्याराग्राफ के छ भन्नुहुन्छ भने चिनले, उहाँले चिनमा बसेर के लेख्नुहुन्छ भने चिनियाहरूको कन्सर्न भन्ने नेपालमा के हो? हेर्नुहोस्, उनीहरूको एउटै कन्सर्न, नेपाल स्वतन्त्र रहोस्।
ठिक छ, भारतसँगका उसका उहाँहरू छन्, त्यो रहोस् सम्बन्धहरू, हामीलाई त्यसमा के भन्नु छैन, तर स्वतन्त्र रहोस् सम्बन्ध
त्यो त बीपीको भिजिटमा माओले भनेको कुरालाई पनि प्रष्ट रूपमा यो चिजलाई पनि कोड गर्न सकिन्छ,
होइन भने म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भनेदेखि त्यो बुझेको चिनले चाहिँ तपाईँको चाहिँ नि उनीहरूको चाहिँ नि असाध्यै धेरै लामो दीर्घकालीन उनीहरूको योजना हुने हो। परराष्ट्र पनि त्यही हो, उनीहरू आत्तिएर मात्तिएर धेरै हदपति काम गर्दैनन्। तर उनीहरूले चाहिँ के देखाएको छ भने अमेरिकासँग कसरी डिल गर्ने, अमेरिकासँग उनीहरूको ततमम पनि हुन्छ, तर त्यसले एउटा मर्यादा नाग्दैन। हेर्नुहोस्, उनीहरूको रेड लाइन अमेरिकाले जुन भन्छ उनीहरू आफू पनि भन्छ, यो रेड लाइनलाई चाहिँ हामी सहन सक्दैन, नागेको सहन सक्दैन। त्यसै गरी यदुनाथ खनालले कुनै पनि व्यवस्थाको लक्ष्मण रेखा हुन्छ भनेर लेख्नु भएको छ। अब हाम्रो लक्ष्मण रेखा के हो? हामीले सरकारले यो गरे पनि ठिकै हो, त्यो गरे पनि ठिकै हो, के हो अध्यादेश ल्याउने भनेको छ, त्यो किन ल्याउने, कसो गर्ने भनेपछि आखिर तपाईँले यत्रो परिवर्तन गरेर आएको कुराहरूको हकमा त मेरै मात्रै हो त भन्न त सक्नुहुन्न। यहाँ धेरै तपाईँको समूहहरू लागेको कुरा हो, कम्पोनेन्ट होइन।
कम्पोनेन्टहरू जोडिएर यो सिस्टमसम्म आइपुगेको हो।
यो सिस्टममा सँग आइपुग्दाखेरि त सबभन्दा तपाईँको चाहिँ नि ठुलो छाती लिएरै जानुपर्ने हुन्छ, होइन। अब हामीले तपाईँ त्यसमा हाम्रो आफ्नै यहाँ छाती निचोरिन थालेपछि त्यो त हाम्रै देशभित्र मात्रै निचोरियो, बाहिर त उसलाई त्यो चासो भएन। उनीहरूलाई त के छ भने जो कमजोर भयो कमजोरको फाइदा उठाउँछ। अब हाम्रो कमजोरीलाई अहिले हामीले भू राजनीति भन्ने शब्द लिएर चाहिँ ढाकछोप गर्न सक्छ, हो, जलप लागिरहेछ।
जलप लगाइदिएर
त्यो भू राजनीति जहिले पनि हुन्छ, त्यसलाई तयारै हुनुपर्छ। अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोलाई कसरी व्यवस्थित गर्छु भन्ने कुरा पो हो त, होइन। त्यो तपाईँले पाउनुहुन्न नि।
हस्, तपाईँको वान लाइन यो सवालमा कन्क्लुजन, अहिले राजनीतिक नेतृत्वको अक्षमता, असफलतालाई लएर छोप्ने काम र ढाकिदिने काम भू राजनीतिक प्रभाव भनेर त्यसको सिरक ओढाइदिएर आफू उन्किने काम अहिलेका नेता र नेतृत्वले गरिरहेका छन्।
मैले देखेको चाहिँ मात्रै हो, त्यही हो, त्यही नै हो, भू राजनीति शब्द त्यही हो। र तपाईँले त्यसैले मैले लेखेँ, त्यो समय दिनु
हस् हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
सरोजजी, धन्यवाद है।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।